सुनको हो कि बजारे हो नानी?
सुनको हो नि भाउजू, आमाले आफ्नो प्यावा बाख्रा बेचेर यसपालि तिजमा बनाइदिनु भएको।
अब प्यारी नातिनी होस् न हजुरआमाको मावला गयो भने तँलाई केही न केही बनाइदिन्छन् के।
ए बिर्खे, कुरो अब प्रष्टै छ नि। उजेलीले पानी खुवाई बाजेको होस आयो, हामीले टुलु टुलु हेरेर बस्यौँ।
बिना प्रमाण दुनियाँको कुरा सुनेर दोष नलाउनुहोस् है काजी साहब।
तसुलाई काजी साहब, जानेर मैले कुनै गल्ती गरेको छैन। अब यस्तोमा तपाईँ नै भन्नुहोस् न, म के गर्न सक्छु?
खै के गर्नु खड्के भाइ, तिमी जस्तै मान्छे यो गाउँमा अरू दुई चारजना भएको भए त समाजै अर्कै हुन्थ्यो नि।
के गर्छस्? हात नहाल है। के गर्छस्?
गाउँमा जसले झगडा गरेको छ, तहल्का मच्चाएको छ, तपाईँको यस्तो पाराले गाउँमा अरूले के सिक्ने?
म किन फोन गरेर हिँड्या बाबु?
त्यस्तो होइन काकी, अलि हतार छ त्यसैले।
ए म त के भएछ फेरि भन्ठाने नि।
आम्मा कस्तो राम्रो औँठी लाकी।
अँ मावलामा हजुरआमाले बनाइदिनु भएको।
सुनको?
सुनको त हो नि, बजारे त को लाउँछ र?
आम्मा तेरो त औँठी मात्रै रहेछ, हाम्रो मितिनीको त कानमा पनि छ सुनको।
मितिनीको भएर के गर्छिस्, तेरो छैन क्यारे? आफ्नो जिउमा सुनको नाम धरी छैन, अर्काले लगाएको सुनको धाक दिने।
अझ बढी बोल्छस् तँलाई म यहीँनिर कोरिदिउँ।
कति न आफ्नो मितिनीलाई चोखो बनाउन खोजिरहेछ, त्यस्तै माया लाग्ने भए आफ्नै सुन फुकाएर लाउन दिनु नि त नि।
दिइहाल्छु नि म मेरो मितिनीलाई, तैँले सिकाउनु पर्छ मलाई।
ल त they they हेरौँ।
दिन्छु त।
आम्मा तपाईँले आफ्नो सुन किन मलाई लगाइदिनु भएको क्या मितिनी? त्यो सम्झेले त्यस्तो भन्यो भने त नरिसाउनु क्या, यो सुन तपाईँ आफै लाउनु त।
चुप लगाएर लगाउनु न मितिनी, तपाईँलाई रहर पुग्ने जेलसम्म लगाउनु, अनि त्यसपछि म लगाउँछु।
आम्मा अलिक कसैले देख्यो भने के हुन्छ? मान्छे हेर्नु पर्ने कि क्या हो?
यहाँ कसैले देख्दैन के?
मितिनी बाउहरू आए, बाबुहरू आए।
होइन, मितिनलाई भेट्न गए पनि यति साह्रै रिसाउनु पर्ने त केही छैन नि। के के काम बिहारी, किन त्यसरी खाउला जसरी हेरिस हजुरले मलाई?
किन नरिसाउनु, मेरो आँखै यस्तो छ त, अनि मेरो बोली नै यस्तै छ, रिसाएको र माया गरेको पनि थाहा हुँदैन।
नानी तेरो कानको सुन खोइ?
कस्तो कान दुखेर सन्दुकमा खोलेर राखेको छु।
सुनले कान दुखायो अरे, अब सुनले कान दुखाउने भएपछि फलामको बनाएर लगाइदिए भयो त।
यो जजमानी पेसा गर्न नपाउने हो भने त मेरो घर व्यवहार त डामाडोलै हुन्छ नि बाबु।
कसरी डामाडोल हुन्छ बाजे? यत्रो जग्गा जमिन बाँझो छ तपाईँको, कुटो कोदालो गर्ने, डल्ला फुटाउने, खाने नि।
खै बाबु, अब यो बुढो हुन लागेको हड्डीले त्यो बाँझो बारी कसरी फुटाउन सक्ला र?
कानमा के लगाएकी छ यसले?
आम्मा सुन।
कसले दियो तँलाई सुन?
मितिनीको क्या।
भाउजू लौ न, मेरो त औँठी नै छैन भने, हिजो मैले सुत्ने बेला तखता मुनि फुकालेर राखेको थिएँ, कहाँ गएछ?
होइन, बिहान बिहान के भन्नुहुन्छ नानी? ओछ्यानतिर खसेर राम्रोसँग हेर्नुहोस् त।
हेरेको कि भाउजू सबैतिर काहीँ पनि छैन भने, लौ न के गर्ने?
त्यसो भए अब गाउँ भेला गरेर छलफल गर्नुपर्छ। म गएँ काजी साहबकोमा। लौ न काजी साहब, हाम्रो घरमा सुन चोरी भयो, गाउँ भेला राख्ने भनेको हजुर तुरुन्तै आइदिन पर्ने भयो।
ल अब धेरै लामो कुरा किन गर्नु पर्यो? अब निर्णय गर्नुभन्दा अगाडि सम्झना, तिम्रो कसैप्रति केही शङ्का छ?
मलाई शङ्का छ काजी साहब।
आफूलाई शङ्का लागेको व्यक्ति को हो निर्धक्क भएर भन्।
मेरो औँठी उजेलीले चोरेकी हो।
नचाहिँदो आरोप नलगाए सम्झने। मेरी बहिनीले अहिलेसम्म सियो धरी चोरेको छैन।
किन चोरको खुट्टा काट्छु भन्दा खुट्टा उचाल्छौ ए माइल दाइ? सम्झनाले पनि त केही शङ्का नपाई आरोप लाग्यो होइन होला नि त।
आरोप लाउनलाई पनि त प्रमाण हुनुपर्छ नि। मितिनीले चोरेको भन्ने के प्रमाण छ?
बिना प्रमाण को बोल्छ त? तपाईँलाई के कुरामा शङ्का लागेको छ नानी? भनिदिनुहोस् सबै।
हिजो यो उजेलीले मेरो औँठीमा कसरी आँखा लगाइरहेकी थिए, त्यसैले यही उजेलीले हो मेरो औँठी लगेकी।
ए नानी, तैँले औँठी चोरेकी हो त? चोरेकी भए देबा, अर्काको सुनले त आफूलाई दशा लाग्छ।
तैँले चोरेकी होस् भने दे नानी दे, दशा लाग्छ कि राख्नुहुन्न।
है उजेली, रोएर सुख पाइन्छ? अर्काको धनमाल चोरेपछि त फिर्ता गर्नु पर्यो, रोएर सुख पाइँदैन।
ओइ, तैँले चोरेकी छ त, सबैले त्यही भन्छन् है। दे।
आम्मा, मैले चोरेको नै होइन त, कहाँबाट ल्याएर दिउँ?
चोरले म चोर हुँ भनेर कहाँ भन्छ त? चोरेको होइन भन्दै त्यत्रो सुन पचाउन पाइन्छ?
एकछिन एकछिन, होइन हौ सुन्तली भाउजू, हिजो तपाईँले बाटोमा मलाई देखाउँदै हिँडेको औँठी आज त हातमा छैन त। कतै त्यो औँठी त होइन? के हुन्छ हौ ठुली आमै? ओ सुन्तली भाउजू, टाढै जान लाग्नुभयो क्या?
पारी गाउँ जान लागेको बाबु, खेताला भन्नलाई।
होइन हौ भाउजू, खेताला भन्नलाई पनि सुन सुन हातभरि ढल्काएर जान लाग्नु भएको छ त।
होइन बाबु, यो भर्खर नयाँ बनाएको अनि के राख्नु भनेर लगाएकी। ल है बाबु, अहिले चाहिँ गएँ म।
लौ त लौ भाउजू, नपाउनेले पाएको बोक्रेसित खाएको भन्थे, भइरहेछ। अनि तपाईँले हिजो लगाएको औँठी आज त खै त?
कहाँ छ सुनको औँठी? अहिलेसम्म मैले बनाइदिएकै छैन।
यी यहाँ छ औँठी। ओइ सम्झना, तैँले अरूलाई आरोप लगाएर फसाउन लाज लाग्दैन?
यस्ता यी चाहिँदा नचाहिँदा आरोप लगाएर समाजलाई दुःख दिने।
सोझो सिधा मान्छे देखेर छानी छानी फसाउला थियो होइन? आफूले खनेको खाल्टोमा आफै परियो। हिँड बाजौ।
हरे कृष्ण, तिमीहरू जस्तो पापी असत्यलाई नि कहिल्यै भलो हुने छैन।
दुनियाँ गाउँलेको अगाडि तैँले मेरो बेइज्जत गरिस् होइन?
त्यही त भने, बरु मागेकै भए पनि दिन्थे नि, देऊ मेरो औँठी।
यो समाजमा सोझा र इमान्दारको त कुनै मूल्याङ्कन नै छैन। जो सोझो छ त्यही पछाडिनु पर्ने होइन? हामीले उबेला के पाप गरेका थियौँ र भगवान बार बार दुःख दिन्छ हामीलाई।
दाइ यसरी चित्त दुखाएर नरौ न, तिनीहरूले एकछिन हेपेर के भयो त नि? एकैछिनमा दुधको दुध पानीको पानी छुटिहाल्यो क्यारे।
उजेली, तँलाई मैले कहिल्यै पनि सुख दिन सकिनँ। काश तेरो कानमा अनि हातमा सुनका गरगहना हुन्थे भने तँलाई आज तिनीहरूले सुनचोरको दोष लाउँथेनन्।
आम्मा, तिमी कति भावनामा बग्छौ हौ दाइ। मैले सुन लाउनु नपाएर के भयो त? मलाई सुनै लाउनु मन छैन। अब तिनीहरू चाहिँ सुन लाएर ठुला भएका अनि म चाहिँ सुन लाएर सानो भएको देखेको छु।
त्यो त छैन, तर बहिनी तैँले चिन्ता नगर, म यसपालिको दसैँमा लैनो भैँसी बेचेर भए पनि तँलाई सुनको गहना हालिदिन्छु।
अँ, यो घरमा तिम्रो मात्र हुकुम चल्छ क्यारे? त्यो लैनो भएपछि त तिम्रो बिहा गर्दा बेच्ने हो।
अनि मैले बिहे नै गरिनँ भने तैँले के गर्छेस्?
धेरै न्यु नखोज है दाइ। अस्ति तिमीले मलाई तँलाई माया गर्ने भाउजू चाँडै बिहा गरेर लिएर आउँछु भनेको बिर्सेको छैन नि मैले।
ल के ल लाटी, पक्न पहिला मङ्सिर महिना त लाग्न देन।
बल्ल लाइनमा आयो नि होइन?
काजीले त निया निसाफ गर्ने, अप्ठ्यारा परेलाई हेर्ने, जसले जे भन्यो त्यसैको कुरा सही थापिसिन्छ। आज हेरिस्यो त कति लाजा मर्नु भयो त्यत्रा मान्छेको अगाडि।
त्यही त नि, हजुर पनि सबै कुरा बुझेर मात्रै जानु पर्थ्यो कि बुवा।
जता गए पनि जहाँ गए पनि हजुरले जताबाट पनि त्यही उजेलीको खेदो खनिसिन्छ। बिचरा त्यो टुरीको को छ भनिस्यो त, मितेरी साइनो गाँसेसी रगतको नाता आफ्नो सन्तान बराबरी हो, त्यसलाई त माया गर्नुपर्छ नि, खेदो खनेर खप्नै नगर्ने नि। भोलि मर्दा पर्दा एक अर्कालाई जुठो लाग्छ, जुठो बार्नु पर्छ।
मैया, ए मैया।
बोल नि।
हजुर दाइ, भित्र आउनुहोस् न।
ए के घर सल्लाह हुँदै थियो कि माएर रोकिनु भयो?
केही थिएन बाबु, घर सल्लाह के हुनु, तेरो काकालाई सम्झाएको नि।
काका त साह्रै नै रिसाउनु भयो क्या काकी, चुपचाप लाएर के नबोली हिँड्नुभयो त।
अब भएको कुरा भन्दाखेरि रिसाएर गइसिन्छ भने जान दिएन त। बरु त पनि झै झगडा नगर बाबु, गाउँमा दुश्मनी नकमा।
उजेली,
को उजेली? के का उजेली? तैँले मेरो नाम लिएर नबोले मैले भनिदिएको छु। आजबाट मेरो नाम लिएर बोलिस् भनेदेखि राम्रो हुँदैन फेरि।
मैले जानी जानी होइन कि उजेली, मलाई माफ गरिदिन। आजबाट म तँलाई सधैँ माया गर्छु नि।
परेको छैन भयो दुनियाँ षड्यन्त्रकारीले माया गर्नलाई। तैँले किन माया गर्नु पर्यो? हामीलाई माया गर्ने हाम्रै दाइ छन्, मितिनी छन्, तैँले माया गर्नुपर्छ?
त्यस्तो नभन्न उजेली।
आम्मा, कसो भन्ने त कसो? तँ त यहाँ मेरो अगाडि बस्दै नबस्दै मैले भनेको छु। कुरुक्क पानी लिएर जा।
लाज नपचेका षड्यन्त्रकारीहरू, चोर दोष लाउने बेला लाउने, अनि त्यसो अहिले आएर माफी मागेर हुन्छ। अझ लाज पनि नहुने। हेर न हेर त्यहाँ खिमिक खिमिक गरिरहेको छ।
उजेली, पानी भरेर गए त। यो तिमीलाई
आम्मा, के हो यो?
औँठी सुनको बनाइदिन नसके पनि चाँदीको बनाइदिएको छु, सधैँ लगाऊ है।
आम्मा, म यो कसैको औँठी सौठी लाउँदिनँ है भनिदिएको छु। लाउनु तपाईँ नै राख्नु।
ए म कसै भए होइन त नलाउने औँठी।
मैले माया लाए तिमीसँग, तिमीसँग। मैले मनलाई सोधिसके, तिमीलाई रोजिसके। मैले माया लाए
तिमीसँग, तिमीसँग। मैले मनलाई सोधिसके, तिमीलाई रोजिसके।
मैले मनलाई सोधिसके, तिमीलाई रोजिसके। मैले माया लाए तिमीसँग, तिमीसँग, तिमीसँग।
पूर्णे, ए पूर्णे,
को हो?
म बाजे, म खड्के।
ए बाबु भित्रै आऊ न, भित्रै आऊ।
नमस्कार है बाजे जोरले।
ल ल, आशीर्वाद छ, बस। कहाँबाट टुप्लुक्क आइपुग्यो त आज?
त्यस्तै काम थियो बाजे, जौँ पो केलाउन लाग्नु भएको छ त।
अब बाहिर पानी परेको छ, काम केही गरेर भने यो झरीमा के गर्ने? अनि यसो यो किरा लाग्नु थाल्छ कि, यो किरा लाग्यो चढाउनु हुँदैन नि भगवान्लाई, त्यही भएर केलाएर बसेँ।
ए अनि पूर्णे कता गयो त बाजे?
कोनि कता मुन्ट्यो हो बाबु, के भन्ने अब त्यसलाई, अब भनेको फिटिकै मान्दैन। अब घरको काम यता सिन्को सार्दैन हेर। अब त्यत्रो लबी तिरे भइसक्यो, सहाँका साथीहरूको छोराछोरी हुर्किसके, अब बिहे गर्न नि मान्दैन, के भन्नु।
ओ आयो त लामै रहेछ, टुप्लुक्कै आइपुग्यो त।
होइन, के गन्थन हुँदै थियो कुन्नी?
केही होइन, खेतमा कुलो लाउने काम थियो, हिँड्दा एकचोटि जाउँ।
बा गएँ त।
अब गए जत्तिकै त होइन, के गर्ने।
ल है बाजे।
ए माइला, मान्छेबाट जान अन्जानमा भुल हुँदो रहेछ। झन् हामी त मितेरी साइनोले गाँसिएको परिवार, दुईटा समुदायलाई जोडेर एउटै परिवार भएका हौ हामी भन्ने कुरो मैले चाहिँ भुलेकै हुँ, बिर्सेकै हुँ। गल्ती मबाट भएकै हो माइला। अहिले मलाई एकदम हीनता बोध भइरहेछ।
त्यस्तो महसुस नगर्नुहोस् काजी साहब, हजुर त हाम्रो अभिभावक हो नि। मैले त्यस्तो कहिले सोचुला र?
हजुरले गाली नै गरे पनि त्यो त हाम्रो लागि उपदेश हो।
मितबा दर्शन।
दर्शन नानी। ल अब जान अन्जानमा मैले थुप्रै गल्ती गरेँ होला, मनमा नलिनुहोस्। सक्छौ भने तिमीहरूले मलाई माफ पनि गरिदियो, यी कुरालाई मनमा नलिनु है।
त्यस्तो केही छैन काई साहब।
ल त अहिले म जान्छु।
हस् काई साहब।
यो फुलघारी भएर काटेको कस्तो काँडै काँडा भयो नि, घोचेर। ल जा, ल ल थप्प लाउनु त। ल
आमा आमा, म एकछिन मितिनीलाई भेटेर आउँछु, बा आयो भने सम्झाइदिनु है।
के सम्झाउनु तेरो बालाई? मैले सम्झाएर मेरो कुरा खाने भए पो सम्झाउने। अँ साँच्ची, त्यहाँभित्र फुलौरा बनाएर राखेको छु, उजेललाई लैदिएन खान्छे बरा।
मैले त्यो खानेकुरा पछाडि लुकाएको देखिसकेँ, मलाई किन लुकाउनु पर्यो? जा जा, तेरी मितिनी घरै छ। ल यो केटी त मैले जा भने त सुनिनस्, जा।
आमा म गएँ है।
होइन हौ पूर्णी, तेरो र उजेलीको माया प्रीतिको बारेमा गाउँघरमा अलिअलि गाईगुई हल्ला सुन्थे, अहिले त ठप्पै छ त।
मायाप्रीति भए पो हल्ला चल्छ त, नभएको मायाप्रीति सधैँभरि हल्ला चलिरहन्छ त।
यो झुट बोलेको सुहाएन है केटा, अलि नाटक गर्न सिक।
ए जे पाए त्यही नबोल है,
जे पायो त्यही त होइन है। अब उजेली मनको चाहिँ एकदम सफा छ है केटा, अब सोझो भएर होला गाउँको सबैले हेप्छन् बिचरालाई।
अरूले हेपेर के भयो त, मैले माया गरिहाल्छु नि।
गर्छन् खुब माया। अस्ति अस्ति मितिनी मसँग हिँड्दाखेरि त कस्तो रिसाउँथे, छिनको छिनमै फेरिन्छन् ती मितबा।
पहिला पहिला जे जे गरे पनि अहिले मितबा फेरिएका छन् के। तेरो लागि मितबाको आँखामा कस्तो माया देखेँ मैले।
अहिले एकछिन माया देखाएर के गर्नु दाइ, कुन दिनदेखि हेप्न थालिहाल्छन्। भरै हुँदैन ती मितबाको त, बरु मितामाले माया गर्नुहुन्छ।
मितबा र मितामा दुइटैले माया गर्छन् के तँलाई। मितबाले माया बाहिर नदेखाउने मात्रै हुन्।
आम्मा, होइन आज मितबाले तिमीलाई घुस दिएर गयो कि क्या हो? जति बेला नि गुणगान गाउँछौ त।
यसको सोच। ल म पल्लो गाउँ पुगेर आएँ एकछिन, त्यहाँ घरको धन्दा सबै सक है। ल म गएँ।
ल ल चाँडै आऊ है, रात नपार।
ल ल सकेसम्म चाँडै आउँछु, घर धन्दा चाहिँ सबै सकाएर बसेस्।
उजेली, बिहे नगरेकी कन्या केटीले छोरा मान्छेले दिएको औँठी लाउनु हुन्न है, नलगा नलगा। आम्मा, म बिहे नगरेको केटीलाई पूर्णे बाजेले किन औँठी दिएका होलान्? हत्तेरी, म पनि उस्तै। बाजेले दिए भयो भन्दैमा किन लिनु परेको होला? म त यो औँठी बाजेलाई नै फिर्ता दिन्छु। फेरि बाजे रिसाउने पो हुन् कि? आ रिसाए पनि रिसाउनु मलाई के मतलब?
मितिनी, मितिनी, कहाँ टोलाउनु भएको? के लुकाउनु भयो देखाउनु त मलाई।
केही पनि होइन।
मैले देखिरहेको छु कस्तो केही पनि होइन भने देखाउनु न। म बोल्दिनँ नदेखाउनु भयो त।
आम्मा, अनि बोल्दिनु नभन्नु है, मारिदिन्छु अन्त हुन्छ।
त्यसो भए देखाउनु न त। खै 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 खै।
पूर्णे बाजेले दिएका।
आहा, कस्तो राम्रो औँठी, लगाउनु न। किन
आमा नलगाउने।
र? त्यसो भए त नलगाउनु। मितिनी, हजुरलाई आमाले यहाँ पुरौला पठाउनु भएको छ।
आमा होइन, कस्तो माया गर्नुहुन्छ मिता आमाले त मलाई।
खानु हो नि।
मलाई कस्तो मनपर्छ नि पुरोला।
थाहा छ मलाई। कस्तो खोल्दैन हौ?
हात्तेरिका मितिनी, खोल्नै जान्नुहुन्न क्या तपाईँ त।
ए ल
आमा कति धेरै पठाइदिनु भएको, तपाईँ पनि खानु मितिनी, म एक्लै सकाउँदिनँ।
खानु न खानु हजुरलाई।
दाइ पारी गाउँ गइहालेँ।
ल ल।
ला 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 ला। मितिनी मितिनी मेरी मितिनी, रात दिन सँगै हुने आफ्नै छाया जस्तो,